देशभरिकै क्यान्सर पीडित जनताको आशा र भरोसाको केन्द्र बन्न सफल यस क्यान्सर अस्पताल 30 वर्ष पुरा गरी 31औं वर्ष प्रवेश गरेको सुखद अवसरमा यहाँ कार्यरत चिकित्सक, स्वास्थ्यकर्मी, प्रशासन र व्यवस्थापनमा योगदान गर्नुहुने सम्पूर्णमा भक्तपुर नगरपालिकाको तर्फबाट हार्दिक शुभकामना, बधाई र कृतज्ञता ज्ञापन गर्दछु। नेपाली समाजमा अझै पनि क्यान्सर रोग भन्नासाथ तर्सिने र रोग लुकाउने गरिन्छ। सबै उमेर समूहका मानिसहरूलाई प्राय सबै अङ्गहरूमा यो रोग देखा पर्दै आएको छ। रोगले धनी गरिब भन्दैन। पहिलाको तुलनामा धेरैजनामा यो रोग देखिन थालेको छ। यस्तो कडा रोगको उपचार नेपालमै सम्भव छ र सुरुमै पहिचान भई उपचार भएमा निको हुन्छ भन्ने सकारात्मक सन्देश भक्तपुर क्यान्सर अस्पतालले दिइरहेकोमा हामी सबैजना गौरवान्वित छौँ। आजभन्दा 30 वर्ष अगाडि क्यान्सर रोगको उपचारमा क्रियाशील अग्रज चिकित्सक, भक्तपुरका राजनैतिक अगुवा र जनप्रतिनिधिहरूको पहलमा भक्तपुर क्यान्सर प्रोजेक्टको रूपमा सञ्चालन भएको यो अस्पताल अहिले क्यान्सर रोगको उपचार गर्ने नेपालकै उत्कृष्ट गन्तव्यस्थलको रूपमा स्थापित हुनुमा यहाँ कार्यरत सम्पूर्ण जनशक्तिको अमूल्य योगदान रहेको स्मरण गर्न चाहन्छु। भक्तपुर अस्पताल परिसरको पुरानो भवनबाट सुरु भएको दुईवटा बेडबाट भन्नुभएको छ, 2 बेडेड हस्पिटल क्यान्सर हस्पिटल भएको र यस अस्पतालले थुप्रै चुनौतीहरूको सामना गर्दै र अनेकौं आरोह अवरोह पार गर्दै यहाँसम्मको यात्रा तय गरेको हामी सबैमा अवगत छ। र म एकजना प्राविधिक आर्किटेक्ट भएको कारणले गर्दाखेरि र मैले केही समय अगाडि यहाँको मास्टर प्लान र केही डिजाइनहरू गर्ने अवसर पनि पाएको छु र यसमा आफ्नो संलग्नता हुन पाएकोमा यस्तो गरिमामय, यस्तो समाजको लागि उपचार गर्ने संस्थामा मेरो आफ्नो केही योगदान भएको मैले महसुस गरेको छु। र बिरामी उपचार सेवा दिने पवित्र उद्देश्य बोकेको यस अस्पताललाई नगरपालिकाले 2058 साल, विक्रम सम्वत 2058 सालमा 5 रोपनी 4 आना जग्गा उपलब्ध गराउनुको साथै भवन निर्माणको लागि आर्थिक सहयोग पनि गरेको थियो। अस्पतालको पूर्वाधार विकासमा थुप्रै मनकारी व्यक्ति, सङ्घ संस्था र सरकारले पनि सहयोग गरेका छन्। सबै सहयोगीहरूलाई भक्तपुरवासी जनताको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसका बीचमा पनि इतिहासको तितो यथार्थ यहाँ उल्लेख गर्नै पर्छ भन्ने हामीलाई लागेको छ। 2058 सालमा निर्वाचित जनप्रतिनिधि सभा भङ्ग भएपछि र 2059 सालमा स्थानीय निकायमा जनप्रतिनिधिविहीन भएपछि एउटा गैर सरकारी संस्थाले यस अस्पतालको सञ्चालन व्यवस्थापनमा मात्र नभई सम्पूर्ण स्वामित्व गैर कानुनी ढङ्गबाट आफूमा निहित गर्यो। त्यस यताको करिब 1.5 दशकको अवधिमा यस संस्थाका पदाधिकारीहरूले अस्पतालको नाममा भ्रष्टाचार र आर्थिक अनियमितता गरेको, कर्मचारीहरूको श्रम शोषण गरेको र अस्पताल परिसरबाट भित्रै मेडिकल नाफाखोरहरूको चलखेल बढेको प्रमाणहरू बाहिर आएपछि स्वयं कर्मचारीहरू र स्थानीय जनताबाट चर्को विरोध भयो। अस्पतालको नियमित उपचार सेवामा प्रत्यक्ष प्रभाव पर्दा समिति समेत एनजिओका पदाधिकारीहरू गैर जिम्मेवार हुँदा 2074 साउन 30 गते भक्तपुर नगरपालिकाले अस्पतालमा कार्यरत कर्मचारीहरूको भावना बमोजिम अभिभावकीय भूमिका निर्वाह गरी अस्पतालको उपचार सेवालाई सुचारू गरेको स्मरण गराउन चाहन्छु। तर सर्प मरेपछि पुच्छर हलिरहन्छ भन्ने झैँ अस्पतालका स्वास्थ्यकर्मी र कर्मचारीहरूलाई दुःख दिने काम रोकिएको थिएन। ओपिडी र अपरेसन थिएटरमा बिरामीको उपचार अहोरात्र खटिनुपर्ने डाक्टरहरू र बिरामीको सेवार्थ दैनिक प्रशासनिक कार्यमा व्यस्त हुनुपर्ने कर्मचारीहरू अस्पतालको नियमित ड्युटी छोडेर वर्षौंसम्म सर्वोच्च अदालत धाउनु पर्यो। भक्तपुर नगरपालिका र पदाधिकारीहरू पनि मुद्दामा तानिए। लामो समयसम्म कानुनी सङ्घर्ष सँगसँगै यहाँका जनप्रतिनिधिहरू, नगरपालिका र अस्पताल परिवारले प्रधानमन्त्री कार्यालय, स्वास्थ्य मन्त्रालय र अन्य सरोकारवाला निकायहरूमा निरन्तर पहल गरेपछि 2077 साल कार्तिक 24 गते आजकै दिन।
यस अस्पताल सरकारी स्वामित्वमा जान सफल भएको यहाँहरूमा समक्ष राख्न चाहे। अस्पतालको इतिहास खोतल्नुको कारण यही हो कि आज अर्थात् कार्तिक 24 गते नेपाल सरकारले भक्तपुर क्यान्सर अस्पताल व्यवस्थापन समिति गठन आदेश 2077 जारी गरेर यस अस्पताललाई पूर्णतः सरकारी अस्पतालमा परिणत गरेको दिन हो। आर्थिक रूपमा विपन्न जनताले पनि सरकारी अस्पतालमा क्यान्सर रोगको उपचार पाउने आशा जागेको दिन हो यो आजको दिन। यो चान्चुने उपलब्धि भने होइन। यसका लागि निरन्तर प्रयत्नशील तपाईहरू सबैमा हार्दिक कृतज्ञता व्यक्त गर्दछु। निश्चय पनि भक्तपुर क्यान्सर अस्पताल सरकारी भवनपछि उपचारको दायरा बढेको छ। आधुनिक उपकरणहरू थपिएका छन् र भौतिक पूर्वाधारहरू पनि प्रगतिमा पनि प्रगति भइरहेको छ। तथापि अझै थुप्रै चुनौतीहरू बाँकी छन्। अस्पतालमा लामो समयदेखि कार्यरत कर्मचारीहरूको स्थायित्व र सेवा सुविधाको सुनिश्चितता भइसकेको छैन। नेपाल सरकारबाट कर्मचारी नियमावली अझै पनि बनाइसकेको छैन। गरिब जनताको लागि अझै पनि उपचार सेवा महँगो छ। अस्पतालको स्तरीयकरणको लागि भवन र जग्गाको पर्याप्तता छैन, त्यो हामीले बुझेका छौँ। यी सबै चुनौतीहरू एक एक गर्दै आगामी दिनमा सफलतापूर्वक समाधान हुँदै जानेमा भक्तपुर नगरपालिका विश्वस्त छ। समय क्रमसँगै यस भक्तपुर क्यान्सर अस्पताल फेरि पनि निजी स्वार्थ समूहको चङ्गुलमा त पर्ने होइन भन्ने शङ्का गर्ने ठाउँ पनि देखा परेको सुन्नमा आएको छ। यस अस्पताललाई सरकारी बनाउन ठुलै सङ्घर्ष गर्नु परेको हामी मध्ये कसैले पनि बिर्सेका छैनौँ। त्यसैले आगामी दिनमा अस्पतालको प्रगतिमा बाधा पुर्याउने कुनै पनि गतिविधि नगराउन सबैजना सचेत र सजग हुन हामीलाई आजको ऐतिहासिक दिनले झकझकाइरहेको छ भन्ने हामीलाई लागेको छ। अन्त्यमा यस अस्पताललाई क्यान्सर रोगको उपचार केन्द्रको रूपमा मात्रै सीमित नराखी क्यान्सर रोगको अध्ययन अनुसन्धान गर्ने केन्द्रको रूपमा विकास भइरहेको र अझ त्यसमा आयामहरू थपिँदै जाने र गरी रोग लाग्ने कारणहरूको बारेमा गहन अध्ययनसँगै यसको निवारणमा समेत योगदान गर्न सकोस् भन्ने यहाँहरू सबैमा शुभकामना र शुभेच्छा व्यक्त गर्दै आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।